Welcome back to new day and new vlog from Pokhara. आज चाहिँ डे 3 साथीहरू, हामी चाहिँ ट्राभलिङ गरेको आज चाहिँ डे 3 हो साथीहरू। अनि त्यसपछि मेरो देश तथा विदेशमा छरिनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नलाई साथीहरू। साथसाथै गुड मर्निङ जोरले जोजोलपा फ्यापुला थासी दिलले। हेलो साथी, हेलो बाबु, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशा गरेँ साथीहरू। यदि चाहिँ मेरो भिडियोमा चाहिँ र मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन अल पनि क्लिक पारिदिनु होला भन्न चाहे साथीहरू है। हामी चाहिँ यात्राकै जर्नीमा छौँ है, अझै पनि यात्राकै जर्नीमा छौँ साथीहरू। आज चाहिँ डे 3 हामी घरबाट हिँडेको त 4 दिन भइसक्यो साथीहरू, तर मैले चाहिँ यसलाई डे 3 भनेर चाहिँ नै सम्बोधन गरेँ। अनि त्यसपछि कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने साथीहरू। मैले चाहिँ अझै जस्तो भए पनि छोटो मिठो क्लिपहरू चाहिँ मैले चाहिँ भिडियो चाहिँ बनाएर चाहिँ अपलोड गर्ने नै छु, तपाईँहरूलाई पस्किने नै छु। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, अनि चाहिँ भिडियो चाहिँ मजाले हेर्नु होला। अनुहारमा नजानुला साथीहरू, भिडियोमा चाहिँ जानु होला, अनुहारमा चाहिँ नजानु होला, किनभने यात्रा गर्दा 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 चपाएर थुकेको चुइगम जस्तै भएको छ अनुहार है। जे जस्तो भए पनि भिडियो चाहिँ म अपलोड गर्नेछु, तपाईँहरूलाई पेस गर्नेछु, तपाईँहरूलाई पस्किनेछु। आयोग सबैजनाले माया साथ सपोर्ट चाहिँ गर्न छोड्नु हुँदैन होला। र साथसाथमा चाहिँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अल पनि क्लिक पारिदिनु होला भन्न चाहे। It's my humble request to all my YouTube family and viewers, किनभने कोमल आफ्टर लङ टाइम के भन्छ अरे च्यानलमा ब्याक भइसकेको छु, किनभने त्यहाँ मेरो प्राविधिक कारण भइरहेको थियो है, त्यही भएर अब चाहिँ हामी यहाँबाट लाग्छौँ। हाम्रो मामा मेरो भ्युवर हुनुहुन्छ यहाँ। ल हाम्रो गाडी चाहिँ हाम्रो जेठबा, हाम्रो दादा। तपाईँले कपडा फेर्नु भएन दादा? आज नि फेर्नु मेरो, तपाईँ त कपडा त टन्नै छ अरे।
छ, मेरो त कपडा टन्नै छ।
ल्याउने नफेर्ने आऊ ल। टोलीहरू चाहिँ गाडीमा चढ्न लागिसके बसमा है। पोखरा हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले, पोखराको यो घर खै ताली आउँछ, तपाईँ गर्नु ल। 1 2 3 4 5 6 7 8, 8 ताली। हेलो दाजी, हेलो दाजी।
बाबुको पनि छ।
हजुर
यसको आधा त बाबुको पनि छ।
अँ ल साथीहरू, पोखराको भ्यू मर्निङ भ्यूहरू हेर्नुहोस् है।
घर
कस्तो
यो माथिको दुई छोडेर त्यो छैटौँ
कस्तो भइरहेछ अङ्कल यात्रा?
रमाइलो, एकदम रमाइलो।
जान्छ।
यस्तो रमाइलो।
आयो आयो।
कमला कमला कमला।
कोमल भन्नु के कोमल कोमल कोमल।
अरे कोमल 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 कोमल
साथीहरू मेरो नाम चाहिँ खासमा कमला हो, तर मलाई चाहिँ साथीहरू सबले कोमल भन्नुभएको भएर मेरो युट्युब च्यानलको नाम पनि कोमल हो।
कोमल।
मामाले मलाई कमला भनेर यहाँ
होइन, यिनी कोमल भन्छन्, कौलो छैनन्, यिनी बड्डो भए छिप्प्या छन्, यिनी हिँड्न सक्दैनन्।
छिप्पेर
बट्टो भएर
छिप्पेर छिप्पेर म हिँड्न नसकेँ अरे साथीहरू।
बड्डो भएर छिप्पिएर
सही भन्नुभएको छ मेरो मामाले, एकदम मेरो मामाले एकदम सही भन्नुभएको छ है साथीहरू।
चाम्रो यो भ्लगमा आउनुपर्छ।
यो आउनै पर्छ, आउँछु मैले, आउँछु, आउनै पर्छ, आउनै पर्छ है। ल स्टे ट्युन साथीहरू, ल जोडिराख्नलाई।
मामालाई पनि
हाम्रो फाजुले को भन्नुहुन्छ भने मैले भिडियो बनाएको देखेर कोसँग बोलिरहेको छौ, कोसँग भिडियो बनाएको छौ भनेर भन्नुहुन्छ। मेरो फाजु भन्न नातल चाहिँ ठुलबा भन्नुपर्छ, ठुलामाको बड्डो। तर पहिला पहिला भन्न दिनु भएन यहाँले, ठुलबा भन्दिनँ फाजु भन्ने हो भन्नुभयो। त्यसपछि फाजु भन्न लाग्यो, फाजुको फाजु। अनि यहाँ चाहिँ मेरो एकलौटे मामा अनि मेरो के भन्छ अरे जेठबा,
ठुल्बा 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 के
हाम्रो जेठबा के यहाँ ठुलो भन्छन् जेठबालाई, पजुबा ऊ के पजुका जेठबा
ए ठुलो भने त ठुली आमालाई लैहाल्यो भन्छ न, जेठबा हो।
हाम्रो मगरमा चाहिँ के अरे हाम्रो ठुल्बा भनेपछि हाम्रो आमातिरको जान्छ।
यता के यता यता जेठबा के यता जेठबा।
जेठबा भनेपछि गोतातिर
अनि हाम्रो चाहिँ यहाँ को हुनुहुन्छ भन्नुहुन्छ नि तपाईँहरूले, मेरो एकदम माउली बाजे मामा, फेरि मेरो सानी भाउजू र मेरो मम्मी एउटै माइत जाने ऊ त्यहाँ मामा घर। अनि मेरो सानो दाइको मामा ससुरा
मामा ससुरा होइन, ससुरा।
ससुरा ससुरा।
ससुरा हुन नसकेर मामा भएको, ससुरा हुन नसकेर
खासमा चाहिँ पहिला मामा हो भनेको, पछि छोरी ल्याइदिएर फेरि ससुरा भनेको।
ससुरा हुन नसकेर मामै राखेको नि।
अनि भएको
मामा ससुरा भनेपछि त मामा
यस्तो हुन्छ साथीहरू। मगरको चाहिँ अन्त अन्त ल्याउन जान पर्दैन छोरी चेलीबेटी, ए यता घरको ओतिर पोतिर खोजेपछि भेटिहाल्छ।
कसरी भन्नाले फेरि फुपूको ल्याउला भन्नु ल, फुपूको ल्याउनु पाइन्न।
ल कति कति यहाँ चाहिँ फेरि मेरो सानो दादा कति सानो हुन्छ, कति सानो हुन्छ।
जम्मा जम्मा 8 किलो 9 किलो जति।
ल सानो, ल जाऊँ।
टोलीहरू पोखराको फेवातालतिर लाग्यो है। हाम्रा टोली है यहाँ सबै ज्येष्ठ नागरिक। हेलो, फाइनली पोखराको फेवाताल आयो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लगाएर बोटिङ गर्ने इच्छा भएपछि र पारी मेरा युट्युब फ्यामिलीहरूलाई, वाइटी फ्यामिलीहरूलाई पोखराको फेवाताल दर्शन गर्नलाई, मन्दिर दर्शन गर्नलाई, साथसाथै तपाईँहरूले भनेको चिताएको सबै कुरा।
अनि गीत पनि डुङ्गा सरर भन्ने हालिदिनु। पोखरा फेवा
टोलीहरू पोखरा फेवातालैमा।
अर्को बोट रट्के हामी।
ए भगवान्, बाहिर हेर्दाखेरि त डर पो लाग्छ साथीहरू।
सरर
ल हेर्नुहोस् है, हेर्नुहोस् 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 हेर्नुहोस्।
सबले हेरेको छ।
नानी हात उता नगर है, बाबु उता नगर है। ल हामी चाहिँ यहाँ डुवामा चढेर उरेर टक्क लाएर पारी दर्शन गर्न जान लागेको साथीहरू।
बाबा
जालबाराई मन्दिर।
डर पो लाग्छ हौ साथीहरू, पानी त निलो निलो पो छ त।
निलो निलो नै हरियो हरियो
ल पानी हात नहाल है, हाल्ने न।
हरियो हरियो।
ल ल हेलो भन्नुहोस् है सबैजनाले।
बाटो हेर्छ।
Hello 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 भन्नुहुन्छ। सानी यता हेर, पानी नछौ है, पानी छुने न, पानीले उ गर्छ।
पानी नछुवाई।
के केबुल कार
पारीको ऊ हेलो हेलो।
त्यो महादेवको मन्दिर पनि खिचेन नि।
हामीले चाहिँ 3वटा बोट ल्याएर आएको साथीहरू, एउटा बोट अगाडि गइसक्यो, अब दुईटा बोट चाहिँ हामी लागिरहेको छौँ।
हामी दोस्रो नम्बरमा छौँ।
हामी दोस्रो नम्बरमा छौँ। सायद हामीलाई त्यो अर्को बोटले पनि जित्छ कि भन्ने जस्तै मलाई लागिरह। ऊ पारी हात हल्लाउने चाहिँ सानो सानो मान्छे। सानी त्यसो नगर है।
मिठो हुन्छ जित्छ।
भिडियो भन्ने कुरा कोमलको कोमल पुन भ्लग सब्सक्राइब गर्यो भने तिमीले सब भिडियो हेर्छौ। माइजू माइजू पानी नछुनु, पानी नछुनु, पानीले तान्छ के।
भान्जा फेवातालको पानीले रक्षा गरिनु।
हजुर।
फेवातालमा साइली
फुलको माछा
यहाँ छ, पकडेछु पकडेछु पकडेछु। सम्झनामा साइली तस्बिरै झलल। खुसी पानीमा हात नहाल है। माछा यहाँ कस्तो हुन्थ्यो, अहिले पानी धेरै भएर माछा देखिन्न।
हेरेको होइन माछा
पानी त
चारो हालिदिने मान्छे
त्यो ऊ पनि किन्ने नि पूजा गर्ने सामान पनि।
फुल पनि ल्याएन।
दर्शन मन्दिर दर्शन गर्छ भने फुल पूजा पऱ्यो भने ढोग्यो भने भेटिहाल्ने हुन्छ। बस्यो भने क्या त्यो गरिब मान्छे बस्ने
अब पानी धेरै आयो भने घर सर भत्किन्छ यार।
घर त्यो नभत्किने गर
कहाँ सिक्न लागेको होला यस्तोमा हल्ला।
होला।
अझ यहाँ लाइफ बोट नअटाएर रहेछ, के भन्छ अरे, कछुवाले खपेटा बेर्या हुन्छ पछाडि, कछुवाले खपेटा बेर्या हुन्छ, त्यस्तै यहाँ खपेटा बेर्या छु यहाँ नअटाएर, यस्तो छ अवस्था।
अटो फेरि आएँ म त।
त्यो तिमीलाई त नुहाउन बनेको छैन त्यो खपेटो लगाएको मात्रै
अँ के बनिन्न के मामा, त्यही त कछुवाले खपेटा बेरे जस्तै भएको छ भन्छु त।
नरिवल चढ्ने ठाउँ,
आऊ आउनु, जाऊँ दर्शन गर्न, आउनु आउनु।
नरिवल चढ्ने ठाउँ त्यहाँबाट यहाँ भनेको छ माछा हेर्ने।
हजुर ऊ यहाँ बाबु नानी आऊ।
यो त पूजा गर्ने जग्गा त हो। मैले बुझ्नु माग्न मसँग दिन्छु भनिरहेको थियो।
के अरे जेठ्याबोदेखि यतातिर काटेर ठ्याक्कै।
ल फना रुखै घुमाएर बस्दै अब यस्तै भिडियो बनाइदिने। ल
हाई,
ल ल ल ल ल, फनक्कै पारे के र। पोखराको फेवातालको दर्शन गरेर माताको दर्शन गरेर फर्किसक्यौँ साथीहरू। ल जानुभयो भित्र? जानुभयो? जानुहुन्न? ए ल
म टोपाराम बोलिरहेको छु, म टोपाराम बोलिरहेको छु।
भिडियो गर्मा
हजुर, तपाईँलाई त म देखिरहेको छु यहीबाटै।
मामा उठेर आउँछ र
यता पार्को तीर्थमा हामी।
ए उर्मी ल त्यहाँ गुप्तेश्वर महादेवको गुफातिर प्रस्थान गर्दैछौँ है साथीहरू हामीहरू। हिँड हिँड हिँड। अब यहाँबाट जाने गुफा जाने बाटो। सानी नजाऊ नजाऊ, अहिले सबैको जाने के। हिँड्नु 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 है टोलीहरू, गुप्तेश्वर महादेवको दर्शन गर्न तल तल गुफाभित्र। त्यहाँ कति डर लाग्ने हुन्छ। चमेरा पनि उता चमेरा गुफामा चमेरा हुन्छ। लाइट हुन्न, पुरै अँध्यारो। के हो ब्याट भने? हजुर नानी, तर यो भाइलाई किन बोकेर छिस्? नानी भाइलाई नबोकेर, तिमी पकड पकड, अहिले खानु लाग्यो। हिँड ल, पकड त, हिँड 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 हिँड, तल हेर है तल। ऊ हिँड कि तल हेरेर। हर्ष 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 हर्ष। गुप्तेश्वर महादेव की, गुप्तेश्वर महादेव की, गुप्तेश्वर महादेव की। हो तिनचोटि भन्ने हो क्या? कि एकचोटि, कि एकचोटि, कि तिनचोटि, कि पाँचचोटि? अलि माथि हो निस्किने बेला होला फेरि। अहो यता जय। हेर हेर आठ, हेर आठ। पहिले हामी यहाँ आउने बेलामा माटोमा लर्किँदै दगुरिया हो, अहिले यस्तो भएको विकसित। 66 67 सालको कुरा है साथीहरू। फेरि यहाँ त यस्तो थिएन।
ल हर हर महादेव।
हर हर महादेव महादेव त फेरि सर्प उचाले जस्तो छ त। हिँड्नुहोस् है, हिँड्नुहोस् हिँड्नुहोस्। लौ लौ हिँड्नुहोस्। यहाँभित्र त चिसो हुन्छ क्या।
अनि टप्पिन्छ त।
कहाँ चप्पल खोल्नु? Oh my God, this is unbelievable के साथीहरू। नानी राम्रोसँग पक्रै, स्वाट्ट लड्क्यो भने त लड्क्यो लड्क्यो। गुप्तेश्वर महादेवको भित्र यो उसमा आएको के हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ तलको त्यो पुरै पानी हो कि, यसको गहिराइ कति होला, यसको गहिराइ। Oh my God, oh my God, देख्दै जाङ सिरिङ गर्दै हो नि त। हे भगवान्, हेर्न सक्नुहुन्छ तपाईँहरूले गुफा यो कस्तो। यो यसको माथि चाहिँ, त्यो यसको माथि चाहिँ ऊ छ के, बाटो छ, बाटो। त्यसको माथि चाहिँ बाटो छ, यहाँ तल चाहिँ गुफा छ क्या। हेर्नुहोस् यहाँ हाम्रा टोलीहरू। नानी एकतिर एकतिर नजाऊ है, गुफा हो कि साथीहरू, पुरै गुफा हेर्नु है। के अक्सिजन हुन्न कि यहाँ पनि। तल नजानु है, तल नजानु। त्यही हो पानी हेर्नु साथीहरू, कताबाट आएको पानी होला है। ओ my God, यो हेर्नु त के हो यस्तो। माथि गएर अटिम्ला के, माथि गएर अटिने नि, त्यो अक्सिजन नै नहुने ठाउँमा कस्तो अक्सिजन नभए जस्तो मान्नु भएको छैन, उम्सो भएर। माथि गएर अटिम्ला के।
चमत्कार। जय घर घर गए गुफा गुफा। हजुर। Oh my God, oh my God, oh my God, साथीहरू, this is unbelievable के। ल ल, यहाँ माथि चाहिँ क्यामेरा गर्नु दिँदैन साथीहरू। हर हर महादेव। भाउजू यता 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 आउनु यहाँ तिमीलाई यहीँ। रमाइलो हो गएर साथीहरू, यस्तो पो रमाइलो हो। Hello everyone, hi. On the way from Pokhara to Manakamana, Maiki. Hi everyone, नमस्ते। यहाँ चाहिँ मैले आफ्नै भोइस मेकओभर गर्न चाहेँ, किनभने चाहिँ साउन्ड गानाहरू बजेको थियो अनि कपिराइटको इस्यु हुन्छ भनेर चाहिँ डराई डराई चाहिँ मैले चाहिँ आफ्नै भोइस मेकओभर गरेको छु। यहाँ चाहिँ मेरो सानी आमा नाच्न पुरै जोसिनु भएको छ, आऊ आऊ भन्दै हुनुहुन्छ। अनि त्यसरी चाहिँ हामी चाहिँ यहाँ त्यो यात्राको जर्नीमा चाहिँ के भन्छ पोखरादेखि मनोकामना जाने बाटोमा चाहिँ यसरी नाच्न सुरु गरेको। अनि म फेरि है मेरो पारा फेरि यहाँ यस्तो छ, अनि म पनि त्यहाँ पछाडि नानी बाबुहरू बसिरहेको थिएँ। अनि तिनीहरूलाई चाहिँ आऊ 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 भनेर र तिनीहरूलाई चाहिँ मैले नाच्न चाहिँ बोलाइरहेको थिएँ। अनि नाचेको हो कि योगा गरेको कि जुम्बा गरेको त्यो थाहा भएन, नाच्न चाहिँ छोडिएन जे गरे पनि। पछि फेरि इन्डियन नानीहरू थिए, इन्डियन भन्नाले नेपालमै बस्ने तर इन्डियाका बच्चाहरू, तर नेपाली सेपाली सबै बोल्ने यिनी बच्चाहरू पनि आए उरे। अनि यिनीहरू पनि नाच्न सुरु गरे। अनि त्यसपछि यिनीहरूले भने जस्तो गाना नभएर फेरि यिनीहरू फेरि अड्डिरहन्। अनि हल्ला गर्ने, हुटिङ गर्ने, चिच्याउने कराउनेमा त कोमल पछि नपर्ने त कुरै भएन साथीहरू। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ नाच्ने रमाइलो गर्ने है, यात्राको जर्नीमा रमाइलो त गर्न त परेको है। तर मैले चाहिँ साउन्ड गाना राखेन क्या, अनि भोइस मेकओभर गरेको छु। अनि मेरो पारा हेर्नु चाहिँ साथीहरू, मेरो पारा फेरि छुट्टै छ। ऊ झन्डै लडे हेर्नु है, झन्डै लडेमा अब के गर्नु, गाडीभित्र चलिरहेको गाडीमा नाच्न सुरु गरेपछि त अब लड्ने त भइहाल्यो। हेर्नुहोस् अब पुरै भदनको तालमा नाचेको छ। उर्मी पनि आएर फेरि जोस्या रहेछ यति बेला, फेरि कति बेला फेरि आएर यो पनि नाचेको रहेछ। अनि हामी चाहिँ यसरी नाच्दा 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 है साथीहरू, रमाइलो एकदम साह्रै रमाइलो भएको थियो। गाडी फेरि बिचमा फेरि ब्रेक लागेको हो कि ढाकाढुक्को भएको, गाडीमा फेरि वात्ता उत्ता गइरहने के। अनि त्यही पनि नाच्न चाहिँ छोडिएन, रमाइलो गर्न चाहिँ छोडिएन साथीहरू। हाम्रो यात्रा चाहिँ साह्रै रमाइलो भएको थियो। अनि नाच्न चाहिँ यहाँनिर है पारा हेर्नु न, पारा मेरो पारा हेर्नु फेरि उर्मी पनि नाचेकै रहेछ बेला बेलामा। फेरि हाम्रो साइनमा फेरि नाचिहाल्ने, पारी सानीमाको नाच्ने हेर्नुहोस् जेमा पनि है। अब यहाँ पनि यस्तै छ साथीहरू है। लास्टमा चाहिँ यी नानीहरू चाहिँ म चाहिँ नाच्न बसेँ, नाचेर बसेँ, तर यी नानीहरू चाहिँ नाचिरहेको थिएँ। आउनु दिदी भनिरहेको थिएँ, नाच नाच म तिमीहरूको भिडियो बनाइदिन्छु भनेर चाहिँ म यहाँ चाहिँ गइरहेको थिएँ। उर्मी पनि आयो कि थाकेर नाच्ने भनेर। अनि यस्तो छ है साथीहरू, यिनीहरूले फेरि खै इन्डियन गानामा खै के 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 गानामा नाचिरहेको थियो कि यिनीहरू चाहिँ। जे जस्तो भए पनि रमाइलो गरिरहेको थिए है साथीहरू। अनि यो नानीलाई देखेर फेरि मेरो वर्षा भतेको याद आइरहेको थियो मलाई। अनि म पनि हल्ला गर्न कराउन चिच्याउनुमा त कम्ताको छैन के, हल्ला जहाँ गयो उही रमाइलो गर्नुपर्छ साथीहरू, आफू रमाइलो गर्नुपर्छ, अरू रमाइलो गर्लान् र बोलाउलान् उठाउलान् भन्न चाहिँ आश गर्नु हुँदैन, आफै रमाइलो गर्ने, जे गर्नुपर्छ आफै गर्ने। अनि यहाँ हेर्नुहोस् है, यहाँ यस्तो रमाइलो भइरहेको थियो, यस्तो रमाइलो भइरहेको थियो। अब के गर्नु, कहिले हो जाने कहिले हो। यता हेर्न सक्नुहुन्छ साथीहरू, यिनी केटाकेटीहरू फेरि गीत नमिलेर ताल नमिलेर र यहाँ यस्तै गरिरहेको थियो कि यिनीहरू। जे होस् जे भए पनि रमाइलो चाहिँ रमाइलो भइरहेको थियो भन्न चाहेँ मैले साथीहरू। यतिन्जेलसम्म हेरेर र माया साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै माया र साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशाका सहित यो यो ट्रिप चाहिँ यति खतम भयो।